दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
बालुवाटारमा दोस्रो पल्ट पुगे रवि लामिछाने, प्रधानमन्त्रीसँग भयो 45 मिनट कुराकानी। राजेन्द्र लिङ्गदेलप्रति असन्तुष्ट बन्दै रोल्पाका शीर्ष 26 नेताले छाडे राप्रपा। सार्वजनिक रूपमा देखिन थाल्यो सिंहदरबार र घन्टी घरको बेमेल। राजसभा सांसद भन्छन् सिंहदरबारको नाम परिवर्तन गरेर अनामनगर दरबार राखिएको भए हुन्थ्यो भन्दै दिए प्रतिक्रिया। बालेनलाई रविको दह्रो साथ, सबैको दाबी फेल हुँदैछ, राजसभाभित्र के चलिरहेको छ त यस विषयमा विशेष जानकारी। बालेनको बदलिदो शैली, पहिले भेट्नै मानेनन्, अब शक्ति राष्ट्रका राजदूतलाई पालै पालो बोलाउँदै भेट्दैछन्। सरकारप्रति राजसभा सभापति लामिछानेको असन्तुष्टि, सरकारले बाटो बिराए पार्टीले कान समाउन सक्ने भन्दै दिए चेतावनी। संविधान संशोधन गरेर आदिवासी जनजाति अल्पसंख्यकका हक हितको विषयमा समेटिनु पर्ने नेपाली कांग्रेसका नेता भीष्मराज आङदेवेको भनाई। शिक्षामा सुधारको दावी गरेका मन्त्रीलाई निजी विद्यालयको मनपरी शुल्क र शिक्षक आन्दोलनले दिँदैछ चुनौती। बालेनलाई लेन मिच्न नदिने गगन थापाले दिए चुनौती। कर तिर्ने उद्यमीलाई सम्मान गर्ने वातावरण बनाउनु पर्छ रवि लामिछानेको भनाई। घेराबन्दीमा हिजो पनि थिए र आज पनि छु, मेरै पार्टीका साथीहरूले निन्दामा केही पनि फरक पर्दैन भन्दै गगन थापाले दिए प्रतिक्रिया। राजसपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने गर्दैछ तयारी। ग्यासको कालोबजारी रोक्न अनुगमन पारियो तीव्र। विशेष महाधिवेशनको वैधानिकता दिन छ, शानका साथ अदालतमा डिफेन्ड गर्छौं गगन थापाको भनाई। सरकारको मूल्याङ्कन गरिहाल्ने समय अझै पनि भएको छैन, सुझाव मनन गरेका छौं सभापति लामिछानेको भनाई। हामीले विशेष महाधिवेशन नगरौं पार्टी कमजोर हुन्छ भनेका थियौं, नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार चीन र भारतका राजदूतलाई भेट्ने तयारी। बागमतीमा सरकार बनाउन तम्सिएका एमाले र नेकपालाई बहुमत पुर्याउनै हुँदैछ हम्मे हम्मे। देउवा र ओलीको सहमति कार्यान्वयन गर्न खोज्दा तीन दलको संयुक्त सरकारको प्रस्ताव आएको नेपाली कांग्रेसका नेता गगन थापाको दावी। गगन थापाको चेतावनी, तर्स्याएर तर्सिन्न, दबाएर दबिन्न र फकाएर पनि फकिनेवाला छैन भन्दै देउवा पक्षलाई दिँदैछन् चुनौती। आफ्ना सांसदको संसद हाजिरी केलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू। कांग्रेसका पूर्व सभापति देउवा स्वदेश फर्किने समय फेरियो, विमानस्थलमा गरियो भव्य स्वागतको तयारी। एक्लो महसुस गरिरहेका प्रधानमन्त्री बालेनलाई मनिष झाको जवाब, जनताको साथमा रहेको सरकार एक्लो हुँदैन भन्दै दिए प्रतिक्रिया। एमाले महासचिवको आत्मसमीक्षा, जनताको मन पर्न छाडिसकेका रहेछौँ भन्दै दिए प्रतिक्रिया। तराई मधेसका जिल्लामा हिंसा फैलिन नदिन सबै पक्षले जिम्मेवारी र संयमित हुनुपर्ने रवि लामिछानेको भनाई। करिब 3 करोडको सट्टेबाजी खेलाएको आरोपमा एकजना व्यक्ति परि पक्राउ। देशमा अराजकताको जोखिम औल्याउँदै डाक्टर राउतले भने कुर्सीमा बस्नुहोस् तर संविधान अनुसार चल्नुहोस् भन्दै दिए प्रतिक्रिया। आदिवासी जनजातिका अधिकार नयाँ पुस्तामा पुर्याउनु पर्ने मन्त्री श्रेष्ठको भनाई। कांग्रेसको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनदेखि प्रदेश सरकारसम्मको विषयमा हुँदैछ छलफल। डीडीसी वायु सेवा निगमबारे प्रधानमन्त्रीको स्ट्याटसमा गगन थापाले गरे यस्तो टिप्पणी। ओली प्रचण्ड 3 बुँदेले प्रदेश पछि पार्दैछ संकटमा। कांग्रेसको संकटको निर्णायक मोड, अदालत राष्ट्रिय भेला र विभाजनको जोखिममा हिँड्दैछ कांग्रेस। कपिलवस्तुका पूर्व मेयर सिंहको मृत्यु शंकास्पद, किन गएका थिए त जंगल, कसरी भयो निधन, यस विषयमा विशेष जानकारी। गुल्मी अस्पताल भवन निर्माणमा चरम ढिलासुस्ती भएको भन्दै ठेक्का तोड्न मन्त्रीको ठाडो निर्देशन। गगनलाई पूर्णबहादुर खड्काको सुझाव, हिक्मतका साथ तत्काल पार्टी एकताका लागि अग्रसर हुनुहोस् भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकार र पार्टीबीच बढ्दो संशय र तिक्तताका बीचमा प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछाने बीच 45 मिनट कुराकानी भएको छ। प्रधानमन्त्री बालेनलाई भेट्न सभापति लामिछाने आइतबार साँझ बालुवाटार पुगेका थिए। बालेनले पहिलोपल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लड्नु परेको भनी अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट देखिएका छन्। साथै केही राजनीतिक नियुक्ति, सरकारका सम्भावित कदम तथा पार्टीका अपेक्षाबारे दुई नेताबीच कुराकानी भएको स्रोतले।
दावी गरेको छ। भेटमा प्रधानमन्त्रीले छिटै गर्ने भनिएका भारत भ्रमण तथा सभापति लामिछानेले केही दिन पछाडि भनिएको चीन भ्रमणको बारेमा पनि विषय उठान भएको बुझिएको छ। उच्च स्रोतका अनुसार राजदूतहरूको छनौट, केही उच्च तहका नियुक्ति र मन्त्रीहरूको भूमिका बारे पनि रवि लामिछाने र बालेनबीच कुराकानी भएको बुझिएको छ। दुई नेताबीच एकदमै दरार उत्पन्न भए जस्तो गरेर बुझिएको छ, त्यस्तो केही होइन, त्यसलाई नियमित छलफल मान्न सकिन्छ, बालुवाटारको स्रोतले दावी गरेको छ। लामिछानेले पार्टीका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई लगेर बालुवाटार पुगेको पार्टीको स्रोतले जानकारी दिए पनि सुरक्षा स्रोतले उक्त कुराकानीलाई पुष्टि गरेको छैन। बालेनसँग मुख्य सल्लाहकार कुमार बेन साथमै रहेको बताइएको छ, तर उनले हामीहरूसँग कुराकानी गर्दै बेनले आफू उक्त भेटमा सहभागी नभएको दावी गरेका छन्। बालेन प्रधानमन्त्री बने यता लामिछाने दोस्रो पल्ट बालुवाटारको निवासमा पुगिसकेका छन्। बालेनले निवासमा अनौपचारिक जमघट र पारिवारिक बाहेक प्राय अन्य कुनै पनि भेटघाट गर्ने गरेका छैनन्। यस अगाडिको भेटमा भने लामिछाने र बालेनसँग कुमार बेन लगायतका उच्च तहका केही नेताहरू सामेल रहेको उच्च स्रोतले पुष्टि समेत गरेको थियो। तर अहिलेको भेटमा भने कुमार बेन लगायत अरू सल्लाहकार समेत त्यसमा सहभागी भएको कुनै पनि जानकारी प्राप्त भएको छैन। यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति गगन थापालाई हिम्मत र साहसका साथ तत्काल पार्टीको सम्पूर्ण एकताका लागि अग्रसर हुन आग्रह गरेका छन्। पार्टीको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले पुनरावलोकनका लागि निस्सा दिएपछि सामाजिक सञ्जालमा काङ्ग्रेसकै नेता कार्यकर्ताबाट आएको अभिव्यक्ति टीका टिप्पणीले आफूलाई चिन्तित बनाएको खड्काले बताएका छन्। उनले अहिले देशको राष्ट्रियता अत्यन्त प्रतिकूल र सङ्कटान्न अवस्थामा पुगेको तर लोकतान्त्रिक संविधानलाई धरापमा पार्ने षड्यन्त्र भइरहेको दावी गर्दै यस्तो अवस्थामा काङ्ग्रेसको सम्पूर्ण एकता अपरिहार्य रहेको बताएका छन्। आजको प्रथम अपरिहार्य आवश्यकता भनेको नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता हो, खड्काले भनेका छन्। यसका लागि हामीबीच सहिष्णुता, संवेदनशीलता र सह अस्तित्वको भावना सिर्जना गरी संवाद र सहकार्य मार्फत सुदृढ एकता कायम गर्नु वर्तमान चुनौतीको सामना गर्ने पूर्व शर्त रहेको समेत उनले जिकिर गरेका छन्। पार्टीमा जिम्मेवार व्यक्तिहरूले व्यक्तिगत अस्वाभाविक महत्वाकांक्षा, अहंकार, घमण्ड, प्रतिशोध र कुण्ठाबाट मुक्त भएर सामूहिक भावनाका साथ पार्टी एकताका लागि निर्णायक अग्रसरता लिनुपर्ने उनको भनाइ समेत रहेको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले पुनरावलोकनका लागि दिएको निश्चयलाई पार्टीको सम्पूर्ण एकता कायम गर्ने अन्तिम अवसरका रूपमा लिनुपर्ने खड्काको भनाइ समेत रहेको छ। खड्काले सभापति थापालाई विशेष आग्रह गर्दै भनेका छन्, तपाई हिम्मत र साहसका साथ तत्काल पार्टीको सम्पूर्ण एकताका लागि अग्रिम मोर्चामा अग्रसर हुनुहोस्। हामी अरू सबै यसका लागि सहयोगी छौँ र बन्नेछौँ। पार्टी एकताका लागि वातावरण निर्माण गर्न काङ्ग्रेस र बहादुरी शुभेच्छुक संस्थाहरू सबै तहका नेता तथा कार्यकर्तालाई समेत उनले अपिल गरेका छन्। निर्णायक तपाई हो, खड्काले थापालाई सम्बोधन गर्दै भनेका छन्, राष्ट्र रहे बहुदलीय लोकतन्त्र रहन्छ, पार्टी रहन्छ, अनि त्यसको लागि हामी रहने ठाउँ पनि हुनुपर्छ, नभए सबै खरानी हुन्छ। सामाजिक सञ्जालमा एक अर्का विरुद्ध हुने टीका टिप्पणी, गाली गलौज र आरोप प्रत्यारोपले पार्टीलाई थप कमजोर बनाउने भन्दै उनले यस्तो प्रविधि तत्काल अन्त्य गर्न सबैलाई आग्रह समेत गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले संविधानका उपलब्धिमाथि सरकारको नेतृत्व गर्ने पक्षबाटै पटक पटक प्रश्न उठाउने काम भइरहेको आरोप लगाएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा आङदेवीले संविधानको रक्षा गर्ने जिम्मेवारी पाएको कार्यकारी निकायबाटै संविधानका उपलब्धिमाथि घोचपेच हुनु गम्भीर विषय भएको बताएका छन्। उनले संविधानले आदिवासी जनजाति, महिला, दलित, मधेस, मुस्लिम, थारू तथा अन्य सीमान्तकृत समुदायका पहिचान, अधिकार र प्रतिनिधित्व सुनिश्चित गरेको भन्दै यी उपलब्धि कसैको निगाहमा नभई लामो सङ्घर्षबाट प्राप्त भएको बताएका छन्। धर्मनिरपेक्षता, सङ्घीयता, प्रदेश संरचना र समानुपातिक समावेशी प्रतिनिधित्व संविधानको मूल मर्म भएको उल्लेख गर्दै उनले यी उपलब्धिमाथि प्रश्न उठाइरहेकोमा आशंका पैदा गरेका छन्। आङदेवीले संविधान संशोधनका क्रममा आदिवासी जनजाति सहित सीमान्तकृत समुदायसँग गरिएका प्रतिबद्धता सम्बोधन गर्नुपर्ने बताएका छन्। सरकारले गठन गरेको संविधान संशोधन सम्बन्धी समितिमा काङ्ग्रेसको केही रिजर्भेसन रहेको उल्लेख गर्दै उनले आदिवासी जनजाति समुदायलाई पनि सचेत र सङ्गठित हुन आग्रह गरेका छन्। अधिकार संरक्षणका लागि समुदाय आफै एकजुट हुनुपर्नेमा जोड दिँदै उनले संविधानबाट प्राप्त उपलब्धिको रक्षाका लागि काङ्ग्रेसले संसद र सडक दुवैबाट सरकारलाई खबरदारी गर्ने समेत जिकिर गरेका छन्।